सुजन चौधरी यो भाइ पहिला इटाभट्टामा काम गर्नु हुँदो रहेछ। इटाभट्टामा काम गर्ने क्रममा चाहिँ उहाँको खुट्टा पोलिएछ। पोलिसकेपछि इटाभट्टाको मालिकले चाहिँ व्यवस्था गर्नुभएछ। जिम्मेवारी त लिनुपर्ने हो नि त औषधि उपचारको लागि, बाँकी त के नै गर्न सकिन्छ र होइन। औषधि उपचार सायद समयमा पाएको भए यो खुट्टा अहिले यस्तो हुने थिएन। उसको उमेर हेर्नुहोस् त, 17-18 वर्षको उमेरमा कमाउँदाखेरि सबैजना खुसी भयो होलान्, घर परिवार एकदमै रमायो होलान् छोराले कमाउन थालो भनेर। तर छोराको खुट्टा यस्तो हुने अवस्थामा चाहिँ बा आमाले नै तिरस्कार गरिसकेपछि अरूले के गर्न सक्छन्? अब त्यही त भन्छन् स्वार्थी दुनियाँ छ, बा आमा पनि त स्वार्थकै लागि त प्रेम गर्दा रहेछन् नि छोराछोरीलाई पनि होइन, जसले कमाएर दिन्छ। अहिले यो अवस्था उनको नहुने हो भने उनले देश परदेश गरेर यदि पैसा कमाउँथे भने वाह वाह छोरा, मेरो छोरा, फलानो छोरा, यो त्यो गर्थे होला के, ताली बजाउँथे होला बा आमाले पनि। तर अहिले छोरा अशक्त हुँदाखेरि त कसैले नगरे पनि बा आमाले त हुहार गुहार मागेर मेरो छोराको उपचारको लागि प्लिज सहयोग गर्नुहोस् भन्न सकिन्थ्यो होला नि त। त्यो पनि गरेनन्। बहिनीले खाना दिन्छन् र अब त्यो भाइले आफैले मुखबाट भनेका छन् होइन, हिमेश भाइलाई त्यहाँ देख्दाखेरि उनी 50 रुपियाँ मलाई दिनुहोस् न प्लिज भनेर माग्नको लागि आएका। प्लिज हिमेश भाइ हजुरले, मैले सोचेको थिएँ होइन, भिडियो चाहिँ अन्तिमसम्म हेरेँ, भाइले चाहिँ केही न केही सहयोग को लागि अपिल गर्लान् भन्ने, तर त्यस्तो देखेन मैले। उहाँले आफूसँग जति थियो त्यति हिमेश भाइले उसको हातमा थमाइदिएर ल त भाइ भनेर भन्नुभयो। एकदमै धेरै खल्लो लाग्यो मलाई चाहिँ, किन भनेदेखि हिमेश भाइले धेरैका लागि धेरै थोक गर्नुभएको छ, तर जस नपाए पनि भगवान्ले एक दिन तिमीलाई एकदमै धेरै राम्रो गर्नेछन् हिमेश मेरो भाइ। त्यसको लागि पनि सहयोग अपिल गरिदिनु पर्यो। सहयोगी मनहरूले सहयोग गरिदिनु होला प्लिज भन्न चाहे। यो भाइको यस्तो उमेरमा यो हालत भएको छ, उपचार सम्भव त न असम्भव त छैन होला नि। त्यही खुट्टा जलेको रहेछ, त्यो उपचार नपाएर त्यस्तो टेढोमेढो भएको, कस्तो कस्तो रोगीहरू, कस्तो कस्तो मान्छेको उपचार सम्भव लाइक हुन्छ नि, आन्द्रा भुँडी नै फेरेर पनि निको भएका छन् भने त्यो भाइको त अलिकति खुट्टामा मात्र त पोलेको रहेछ नि। अब धेरै समय भइसक्यो उपचार नपाउँदाखेरि त्यो बाङ्गो नै भइसकेको देखिएको छ। र सहयोग गर्नेहरूले पनि राम्रा राम्रै मान्छेहरूलाई पनि सहयोग गरेका छन्। एउटा हात खुट्टा चार हात खुट्टा हुँदाहुँदै बा आमा विदेश भएका तर यहाँ छोराछोरीलाई पनि सहयोग गरेको हामीले देखेका छौँ। हजुरहरू सबैजनालाई थाहा नै छ होइन। सनम समीरलाई कस्तो सहयोग आएको थियो। अब भोजराज भाइले पनि धेरैजनालाई सहयोग गर्नुहुन्छ, राम्रै हातखुट्टा भएका तर बा आमा नभएकालाई पनि सहयोग हुन्छ भने यस्तो अपाङ्ग भएको बा आमाले तिरस्कार गरेको बच्चालाई चाहिँ सहयोग गर्नुपर्छ। प्लिज यो भिडियो चाहिँ भोजराज सरले भाइले पनि हेर्नुहोला र हिमेश भाइलाई पनि मैले आग्रह गर्न चाहे, प्लिज सहयोगको लागि अपिल गरिदिनु होला। यो भाइको खुट्टा उपचार भयो भने यसको जिन्दगी कति छ कति छ हेर्नुहोस् न। अनि अब त्यो एउटा बैशाखी भए पनि उनी त्यसरी घस्रिएर हिँड्नुपर्ने थिएन, घस्रिएर त्यस्तो ढुङ्गा माटोमा हिँडिरहेको देख्दाखेरि यो मन एकदमै बदबद बदबद पोलेर मलाई एकदमै धेरै गाह्रो साह्रो पर्यो क्या। अनि त्यसपछि होइन यो भिडियो बनाउनु पर्छ। प्लिज जसले सोसल वर्कर हुनुहुन्छ, जो जो सहयोग गर्नुहुन्छ, प्लिज यो भाइको लागि, सुजन चौधरी भाइको लागि प्लिज सहयोग गरिदिनु होला। हाम्रो हिमेश भाइलाई कन्ट्याक्ट गरेर प्लिज कसरी हुन्छ हिमेश भाइ प्लिज यो विषयलाई चाहिँ उत्थान गर्नुहोस्, प्लिज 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 भन्न चाहे। हजुरहरूले यो भिडियो यदि हेर्नुभएको छैन भने सुजन चौधरीको भिडियो हिमेश नेउपाने युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। उसको अवस्था कस्तो छ, कति उमेरको बच्चा छ, यही उमेरमा चाहिँ उसले यस्तो दर्दनाक पीडा भोगिरहेको छ। जस्ट उपचार नपाएर हो, बाआमाले आफूले नहेरेर हो, पैसा नहुन पनि सक्छ र पैसा नहुँदैमा बाआमाले चाहिँ यसरी व्यवस्था गर्न नहुने हो एउटा छोरा छोरीलाई होइन। त्यही त भन्छन् छन् गेडी सबै नेडी, छैन गेडी सबै टेढी भनेको यही हो। यदि कमाउने अवस्था कमाइरहेको थियो भने सायद कसैले पनि यस्तो गर्ने थिएनन्। अब त्यही हो, नाजुक अवस्थामा आफ्नैले हेला गर्छन् भने पराईको त के आश गर्नु। त्यही पनि प्लिज हिमेश भाइ अनि भोजराज भाइ जतिले पनि सहयोग रकम हजुरहरू सङ्कलन गर्नुहुन्छ, के कसरी कसरी अब उ गर्नुहुन्छ, सहयोग गर्नेले पनि गरिदिनु होला भन्न चाहेँ मैले चाहिँ यो भिडियोबाट। बोल्न त धेरै मन थियो, मलाई एकदमै धेरै दुखेसो लाग्यो कि म आजसम्म कुनै व्यक्तिप्रति यति धेरै दया र माया मलाई जागेको थिएन। यो भाइ देखेपछि मलाई अथाह लाइक ऊ हुन्छ नि, मनमा एकदमै धेरै तनाव भएर यो भिडियो बनाउँदैछु। प्लिज सपोर्ट गरिदिनु होला है।